राष्ट्रिय राजमार्ग 10 को यातायात सम्बन्धी जिल्लापालले जारी गर्यो अधिसूचना। राष्ट्रिय राजमार्ग 10 मा भोलि अर्थात् 23 अगस्तदेखि वाहनहरूको आवत जावत सुरु। तकबर हस्पिटल नजिक वाहन दुर्घटनाग्रस्त, 4 जना सवार यात्रीमध्ये एकजनाको मृत्यु। आज दार्जिलिङ महाविद्यालयमा अध्ययनरत विद्यार्थीले शान्ति जुलुस निकाल्दै पीडिता छात्र तथा महिला डाक्टरलाई न्याय अनि दोषीहरूलाई कठोर सजायको गरे माग। रम्फू बाढ पीडित एकता कमिटीद्वारा पूर्व घोषणा कार्यक्रम अनुसार कालेबुङका जिल्लापाललाई बुझाइयो ज्ञापन पत्र।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
राष्ट्रिय राजमार्ग 10 को यातायात सम्बन्धी जिल्लापालले अधिसूचना जारी गरेको छ। राष्ट्रिय राजमार्ग 10 मा भोलि अर्थात् 23 अगस्तदेखि साना सवारी साधन र मिनी बसहरू 32 सिटसम्म सेती झोडादेखि रम्फूसम्म बिहान 6 बजेदेखि 8 बजेसम्म चल्न सक्छन्। साना गाडीहरू कालेबुङबाट दार्जिलिङसम्म स्टेट हाइवे 12 मार्फत जान सक्नेछन्। मालवाहक सवारी साधन बसहरू र अन्य भारी सवारी सिक्किम जाने बाटोमा र त्यसको विपरीत रेसी, पेदोङ, अलगढा, लाभा, गोरुबथान हुँदै सिलगढी जानेछन्। कालेबुङ टाउन जाने बाटोमा भारी सवारी अलगढादेखि कालेबुङसम्म 9 बजेदेखि बिहान 6 बजे अर्को आदेशसम्म चल्ने बताएको छ। आज दिउँसो लगभग 2:30 बजे कोलकाताको पर्यटकहरू दार्जिलिङको बिजनबारी रङ्गीत होमस्टे जाने क्रममा टकबर हस्पिटल नजिक रिट्ज गाडी नम्बर WB 06 F 4543 दुर्घटनाग्रस्त भएको छ। गाडीमा 4 जना पर्यटकहरू सवार थिए, जसमा सबै कोलकाता निवासी पर्यटकहरू रहेका थिए। पुलिसको प्रारम्भिक अनुसन्धान अनुसार गाडीको ब्रेक फेल भएको कारणले चालकले गाडीमाथि नियन्त्रण गुमाएर गाडी सडकबाट चिप्लिँदै 300 फिट तल झर्दा एकजनाको घटनास्थलमा नै मृत्यु भएको खबर प्राप्त भएको छ। घटनास्थलमा उद्धारका लागि तुरुन्तै भारतीय गोर्खा युवा शक्ति केन्द्रीय अध्यक्ष अमृत योन्जन, रङ्गीत 2 ग्राम पञ्चायत प्रधान अविनाश राई, सिंहमारी थानाका पुलिस र एम्बुलेन्स पुगेर घाइतेहरूको उद्धार गरियो। दुर्घटनामा एकजनाको घटनास्थलमा मृत्यु भएको पुष्टि गरिएको छ भने 3 जना घाइतेहरूको दार्जिलिङ सदर अस्पतालमा उपचार भइरहेको छ। घटना लगत्तै स्थानीय बासिन्दा र स्वयंसेवकहरूले उद्धार कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। घटनाबारे स्थानीय प्रशासनले थप अनुसन्धान गरिरहेको छ भने घाइतेहरूको स्वास्थ्य उपचारमा विशेष ध्यान दिइरहेको छ। पहाडका शैक्षिक संस्थाहरूमा पनि कोलकाता आरजीकर मेडिकल कलेजको प्रभाव पर्न सुरु भएको छ। घटनालाई केन्द्र गरेर आज दार्जिलिङ महाविद्यालयमा अध्ययनरत विद्यार्थीले शान्ति जुलुस निकाल्दै पीडिता छात्र तथा महिला डाक्टरलाई न्याय अनि दोषीहरूलाई कठोर सजायको माग गरेका छन्। सहर परिक्रमा गर्दै चौरस्तामा समापन गरिएको उक्त जुलुसमा कलेजका प्राध्यापकहरू पनि उपस्थित रहेका थिए।
यो हामी है, हामीले मात्रै होइन है, हाम्रो सबै स्टुडेन्ट्सहरू मिलेर गरेको है, हामीले प्रोफेसरहरू मिलेर गरेको यो है। अन्त यसको मेसेज चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ है, हाम्रै दिदी बहिनीको लागि है एउटा मनमा आउँछ है, सेफ छैन भनेर है। त्यो विषयको लागि चाहिँ हामीले है एउटा कलकत्तामा भएको घटनाको लागि पनि लिएर चाहिँ हामीले मिसिङ्सहरू भएको त्यसको बारेमा चाहिँ हामीले यो र्यालीहरू गरेको छौँ है। तपाईँहरूले सक्दो यो भिडियोहरू सेयर गरिदिनुहोस् होला कि हामीले जस्टिस चाहिँ हाम्रो दार्जिलिङवासीहरूले है, हाम्रो यहाँ अन्य कास्टकोहरू पनि मिलेर हामीले यो सँगै मिलेर गरेको भनेर चाहिँ हामीलाई गर्दैछु। हाम्रो दिदीबहिनी चाहिँ सेफ रहनुपर्छ भनेर चाहिँ हामीले यो पिसफुल र्याली गरेको।
रम्फू बाढ पीडित एकता कमिटीद्वारा पूर्व घोषणा कार्यक्रम अनुसार कालेबुङका जिल्लापाललाई ज्ञापन पत्र दिएका छन्। साथै उनीहरूको यस आन्दोलनमा सहायता पुर्याउन गोर्खा गौरव संस्थान, गोर्खा स्वतन्त्र समूह लगायत अन्य व्यक्ति विशेषको उपस्थित रहेको थियो। रम्फू बाढ पीडित एकता कमिटीको विशेष माग भनेको जसरी जीटीए मुख्य कार्यपाल अनित थापाले घर बनाइदिन्छु भनेर जुन आश्वासन दिएका थिए, आज 10 महिना नागिसक्दा पनि यी बाढ पीडित कसैको पनि घर निर्माण नभएको बताइएको छ। जति पनि क्षयक्षति भएको छ त्यसमा केवल बङ्गाल सरकारबाट 75,000 मात्र पाएको बताइएको छ। त्यसमा 30 जनाले बङ्गाल सरकारबाट दिएको 75,000 पनि हालसम्म नपाएको गुनासो व्यक्त गरिरहेका छन्। यी गुनासोहरूलाई लिएर हालमा आन्दोलनरत रहेका रम्फू बाढ पीडित एकता कमिटी आफ्नो युग पहिलो कार्यक्रम अनुरूप विभिन्न सम्बन्धित निकाय जिल्लापालहरूलाई ज्ञापन दिने कार्यक्रम अनुरूप आज जिल्लापाललाई ज्ञापन दिन कालेबुङ जिल्लापाल कार्यालय पुगेका हुन्।
र तपाईँहरूलाई थाहा छ, हिजो हामी रम्फू पुगेका थियौँ र रम्फूमा हामीले बाढ पीडितहरूसँग भेट गऱ्यौँ। गोर्खा गौरव संस्थान र हाम्रो गोर्खा स्वतन्त्र समूहको पक्षबाट सभासद पाल्देन तामाङज्यू र हामी त्यहाँ गएर हिजो उहाँहरूसँग बस्यौँ र रम्फूमा बाढ पीडितहरू 11 महिना पुगिसक्यो, उहाँहरूको अवस्था एकदमै गम्भीर है। 75,000 बाहेक सरकारले केही नगरेको र त्यही 75,000 पनि धेरैजनाले पाउनु नसकेको कुराहरू हामीले हिजो सुन्यौँ। त्यो सँगसँगै अब धेरै झन्डै झन्डै 65देखि 70वटा घरहरू चाहिँ एकदमै पूर्ण रूपले बगाएको पनि हामीले सुन्यौँ र घरविहीन भएको र त्यो कुराहरू धेरै कुराहरू थियो। र त्यसमा अब उहाँहरूले एउटा कमिटी पनि गठन गर्नुभएको रहेछ, म रम्फू बाढ पीडित एकता समिति भनेर। र त्यही समितिको ब्यानरमा, त्यही समितिको पक्षबाट आज रम्फूमा जति पनि 210 परिवारहरू जो भिक्टिम छन्, कुनै पनि जात धर्म र कुनै पनि पार्टी सबै एक साइडमा राखेर चाहिँ उहाँहरू एक भएर चाहिँ अहिले सरकारलाई गुहार लगाइरहनु भएको छ। र यस गुहार।
मन्त्री जीटी ढुङ्गेलको अध्यक्षतामा सिक्किमका 21 समुदायहरूको सङ्घको बैठक सम्पन्न भएको छ। सिक्किमको इतिहासमा पहिलो पटक साझा एजेन्डाको साथमा आइसिएआर कम्प्लेक्स गान्तोकमा राज्यभरका विभिन्न समुदायमा आधारित संस्थाहरूका प्रतिनिधिहरूको सहभागितामा बैठक सम्पन्न भएको थियो। बैठकको मुख्य उद्देश्य मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेलाई सिक्किमका विविध समुदायहरूबीच साम्प्रदायिक सद्भाव र एकतालाई बढावा दिने प्रयासको सम्मानमा एकताबद्ध अभिनन्दनको योजना बनाउनु थियो। मुख्यमन्त्रीको कार्यालयबाट पुष्टि भएपछि अभिनन्दनको मिति तय हुनेछ। कार्यक्रम हुने स्थान मनन केन्द्र तोकिएको छ। यस ऐतिहासिक कार्यक्रमलाई सहज रूपमा सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन गरी जिम्मेवारी तोकिएको छ। आज मेधावी स्किल युनिभर्सिटीले गान्तोकको मनन केन्द्रमा 2024को प्रारम्भ ब्याचका विद्यार्थीहरूको निम्ति स्वागत कार्यक्रम आयोजना गरेको थियो। पहिलो चरणको कार्यक्रममा गान्तोक प्रशासन केन्द्रका जिल्ला अधिकारी तुषार निखारे मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए भने त्यसैगरी दोस्रो चरणको कार्यक्रममा सिक्किम उच्च न्यायालयका मुख्य न्यायाधीश विश्वनाथ सोमदार मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए। यसैगरी युनिभर्सिटीका प्रोफेसर, चान्सलर तथा को-फाउन्डर कुलदीप शर्मा, युनिभर्सिटीका प्राध्यापकगण, 200 भन्दा अधिक विद्यार्थीहरूको पनि उपस्थिति रहेको थियो। आयोजित कार्यक्रमको अवसरमा विद्यार्थीले विभिन्न नृत्य अनि गायनहरू पनि प्रदर्शन गरेका थिए।
Yes. So, hello everyone. I am co-founder and pro-chancellor of Medhavi Skills University, Kuldeep Sharma. Today we had our induction session, which was chief guest was Honorable Chief Justice of the High Court of Sikkim, Justice Biswanath Somadder. So it was a great event chaired by him and with the presence of the DM Gangtok Tusharji Gajanan Nikhareji also. So today was the beginning of the new academic year of the university, and the students were made aware about all the steps to be followed, what in next 3 years, what they will get, and how about the university and how they can save their career in the university. So it was about that.
बीजेपीले आज आरजीकर घटनाको विरोध गर्न र मुख्यमन्त्रीको राजीनामा माग गर्न सिलगढी विभागीय परिषदको घेराउ गरेको छ। सिलगढीको बाघाजतिन पार्कबाट निकालिएको र्यालीमा भाजपा नेता र कार्यकर्ताको पुलिससँग झडप भएको थियो। पुलिसले ब्यारिकेड लगाएर प्रदर्शनकारीहरूलाई प्रवेश गर्न रोकेपछि झडप सुरु भएको थियो। सो क्रममा महकुमा परिषद भवनको सिसा फुटेको थियो भने भाजपाका 4 कार्यकर्ता र एक पुलिस घाइते भएका थिए।
আমাদের কর্মসূচি আজকে সিএমএইচওর ঘেরাও আছে স্বাস্থ্য বিভাগের। এই ঘেরাও এই কারণে আমাদের পরিষ্কার দাবি, মাননীয় মুখ্যমন্ত্রীকে পদত্যাগ করতে হবে। কারণ আরজি করে যে ঘটনা ঘটেছে ওখানে মেন কাণ্ডারি হচ্ছেন মুখ্যমন্ত্রী। উনি সমস্ত প্রমাণকে ধামাচাপা দেওয়ার জন্য ওরা কিন্তু লেগে পড়েছেন। উনি নিজের বিরুদ্ধে আন্দোলন করে যাচ্ছে, তার মানে এটা কি উনি এখন নাটক করছেন। আজকে যদি দেশে 1 নম্বর অ্যাওয়ার্ড নাটকের জন্য দেওয়া হয় তাহলে মাননীয় মুখ্যমন্ত্রীকে দেওয়া হবে। আমরা চাচ্ছি ইমিডিয়েট ওনাকে পদত্যাগ করা হোক, কারণ ওনার যতদিন উনি চেয়ারে আছেন নির্যাতিকা কোনোদিন ন্যায় বিচার পাবেন না। যাদের সাথে বারবার মহিলা নির্যাতনের প্রদেশে ঘটে যাচ্ছে, কিন্তু এই মুখ্যমন্ত্রীর কারণেই কিন্তু কেউ বিচার পাচ্ছে না। আমাদের পরিষ্কার দাবি, ওনাকে কিন্তু পদত্যাগ করতেই হবে।
এই যে আজ আসতে না আসতে একটা পুলিশের সাথে হেস্তাহেস্তি দেখা গেল।
পুলিশ নির্যাতিতাকে ন্যায় বিচার দিতে পারে না, পুলিশ কোনো অপরাধীকে ধরতে পারে না, কিন্তু যে কোনো লোক আন্দোলন যদি করে তাহলে পুলিশ কিন্তু রুখে দাঁড়ায়। এটাই জন্য পুলিশের বিরুদ্ধে আমাদের ক্ষোভ, সমস্ত শিলিগুড়ি এবং প্রদেশের নাগরিকের পুলিশের বিরুদ্ধে একটা ক্ষোভ। পুলিশ খালি এই যে অত্যাচারীদের ধরে না, কিন্তু যারা অপরাধীকে ধরার জন্য আন্দোলন করে তাদেরকে আটকায়।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
Punjab State Dear Rakhi Bumper Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi Bumper Lottery.
सपनाहरूमा भरौँ रङ्ग, डियर राखी बम्परको सँग।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
आउँदो साता तथा 29 अगस्त बिहिबारदेखि एमपी रोडमा एक दिने खुल्ला गोर्खे हाट हाम्रो गुन्द्री बजार आरम्भ हुने जानकारी प्राप्त भएको छ। स्थानीय उत्पादन लगायत उद्यमीहरूलाई टेवा पुर्याउन दार्जिलिङ नगरपालिका र गोर्खाहाट समूहले उक्त संयुक्त पदक्षेप सुरु गर्ने जानकारी प्राप्त भएको छ। खुल्ला गोर्खे हाट हाम्रो गुन्द्री बजार सञ्चालनमा ल्याउन विष्णु मल्लको नेतृत्वमा एउटा समिति पनि गठन गरिएको छ भने साफसफाई, खाद्य परीक्षण अनि मूल्य निर्धारण गर्न नगरपालिका प्रशासनले सञ्चालन समितिलाई सहयोग पुर्याउने भएको छ।
जय गोर्खा सबैमा। हामी यहाँ गोर्खे हाट समूह अनि दार्जिलिङ नगरपालिकाका काउन्सिलर्सहरू हुनुहुन्छ है। अनि आज हामी यहाँ भेला भएको कारण चाहिँ धेरै अघिदेखिको एउटा पहल चलिरहेको थियो है। अनि उहाँहरूले दार्जिलिङ नगरपालिका पक्षबाट चाहिँ उहाँहरूले एउटा गुन्द्री बजार गर्ने निधो गर्नुभएको थिएछ है। अनि हामीले पनि गोर्खे हाट सुरु गरिसकेका थियौँ र अहिले आएर चाहिँ हामीले गोर्खे हाट गर्ने एउटा जग्गा खोज्दाखेरि चाहिँ हामी नगरपालिका पक्षसित बसेर बातचित हुँदाखेरि चाहिँ हामी एउटा संयुक्त पहलमा आज आएर चाहिँ दार्जिलिङ गोर्खे हाट समूह अनि दार्जिलिङ नगरपालिका मिलेर चाहिँ एउटा गोर्खे हाट हाम्रो गुन्द्री बजार नाम लिएर चाहिँ एउटा हाट सुरु गरिरहेको छौँ। यो चाहिँ हाम्रो यहाँनिर एमपी रोडमा हुनेछ है। अनि अर्को बिहिबार 29 अगस्तदेखिको चाहिँ यो सुरुवात भइरहेको छ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा आँगनबाडी कर्मचारी तथा सहायकहरूको सेवा निवृत्ति अघि मृत्यु भएमा अनुग्रह राशि स्वरूप रुपियाँ 2 लाख प्रदान गरिने प्रस्ताव पारित गरिएकोमा हिल तराई आँगनबाडी कर्मी तथा सहकर्मी सङ्गठनले जीटीए चेयरम्यान अनित थापाप्रति आभार प्रकट गरेका छन्। बिहिबार एक भिडियो जारी गर्दै सङ्गठनले जीटीएद्वारा पारित उक्त प्रस्तावले कर्मचारीहरूलाई ठूलो राहत दिएको बताएकी छन्। साथमा उनले जीटीए कार्यपाल तथा कार्यकारी सभासदप्रति आभार प्रकट गरेकी छन्। जीटीए कार्यकारी सभाद्वारा गत 8 जुलाई 2024 को दिन आँगनबाडी कर्मचारी अनि सहायकहरूको विषयमा यस प्रकारको प्रस्तावना सर्वसम्मतिद्वारा पारित गरिएको थियो भने आज यसको आधिकारिक परिपत्र जीटीए महिला अनि शिशु विकास कार्यकारी निर्देशकले जारी गरेको छ।
हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठनको अथक प्रयासमा आज 22 अगस्तको दिन एक ऐतिहासिक दिन बन्न पुग्यो। सरकारले अनदेखा गरेको, सरकारले अवहेलना गरेको आँगनवाडी कर्मी अनि सहकर्मीले आज जीटीए क्षेत्रभरिको आँगनवाडी कर्मी अनि सहकर्मीहरूको योगदानलाई आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले मूल्याङ्कन गरेको छ। साथै सर्भिस आवरमा जति पनि हाम्रा वर्कर्स अनि हेल्पर्सहरूको मृत्यु भएको छ, उहाँहरू हामीबाट बिछोडिएर गएका छन् र उहाँहरूले पनि आजको दिन साँचो श्रद्धाञ्जली पाएको दिन हो। विगत केही घन्टा अगाडि मात्र हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एक्जिक्युटिभ सभाले अनुमोदन गरेको, पारित गरेको एउटा नोटिफिकेसन केही घन्टा अगाडि हामीले प्राप्त गर्न सक्यौँ।
भाजपाले सिलगढी विभागको घेराबन्दी गरेपछि सिलगढीका मेयर गौतम देव, उपमेयर रञ्जन सरकार, विभाग परिषदका अध्यक्ष अरुण घोष र अन्यले सिलगढी विभाग परिषदको भ्रमण गरे। यस घटनाप्रति मेयरले कडा आपत्ति जनाएका छन्। गौतम देवले आरजीकर घटनालाई अगाडि राखेर नबन्नामा सत्तामा आउने सपना देख्नेलाई जनताले विरोध गर्नेछन् र यो ग्राम सेवाको प्रशासनिक भवनमा जसरी तोडफोड भएको छ त्यसको म घोर विरोध गर्दछु भनी बताए।
এখন বিষয়টি কেন্দ্রীয় এজেন্সি তারা করছেন তদন্ত, তাদের কাছেও একই দাবি থাকছে সবার, কিন্তু সেই মূল বিষয়টাকে বাদ রেখে রাজ্যে বিশৃঙ্খলা সৃষ্টি করা, একটা নৈরাজ্য পরিবেশ তৈরি করা এবং গণতান্ত্রিক ব্যবস্থাকে ধ্বংস করে দিয়ে ঘুর পথে অনৈতিকভাবে নবান্নের 14 তলায় চলে যাওয়ার স্বপ্ন যারা দেখছে তাদের মানুষই প্রতিহত করবে।
जोइन्ट एक्सन काउन्सिलले अबदेखि सबै आधिकारिक सरकारी सूचनाहरू र राजपत्रहरू नेपाली भाषामा प्रकाशित गर्ने राज्य सरकारको हालैको निर्णयको प्रशंसा गरेको छ। जोइन्ट एक्सन काउन्सिल महासचिव सम्सो सुब्बाले एक प्रेस विज्ञप्ति जारी गर्दै हाम्रो मूल्य मान्यता, पहिचान, परम्परा र हाम्रो भूमिको समृद्ध जातीय सम्पदाको प्रवर्धन र संरक्षणको लागि यो प्रगतिशील कदम महत्त्वपूर्ण रहेको बताए। यस ऐतिहासिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण निर्णयका लागि जोइन्ट एक्सन काउन्सिलले सरकारलाई विशेष गरी मुख्यमन्त्रीप्रति हार्दिक आभार प्रकट गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटिको साङ्गठनिक सभा सम्पन्न भएको छ। उक्त सभा खरसाङ महकुमा पार्टी कार्यालयमा टाउन कमिटिको कार्यवाहक अध्यक्ष सन्दीप बलको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा खरसाङ टाउन कमिटी युवा शक्ति मूल सचिव बन्दन लामा, खरसाङ नारी शक्तिका उपसभापति अमिता लामा आदिले वक्तव्य राखेका थिए। यसै सभामा केन्द्रीय अध्यक्ष अनित थापाको निर्देश बमोजिम वार्ड नम्बर 10 को रतन शेर्पा, वार्ड नम्बर 7 को विशन तामाङ अनि वार्ड नम्बर 17 को पवन राईलाई खरसाङ टाउन कमिटीमा कार्यकारिणी सदस्य नियुक्त गरिएको छ। सभामा सभाध्यक्ष सन्दीप बलले पनि आफ्नो सम्बोधन राखेका थिए। यस सभामा विषयमा भागो प्रमुख खरसाङ टाउन कमिटीको सचिव बिरबल पाखरिनले विस्तृत रूपमा जानकारी गराएका छन्।
प्रत्येक वार्डमा गएर प्यारेन्ट्स, युथ अनि नारी शक्तिको एउटा संयुक्त रूपमा चाहिँ एउटा सङ्गठनिक सभाहरू गर्ने विषयमा थियो र आज जति पनि उपस्थित हामी सदस्यहरू थियौँ, आज उपस्थित सदस्यहरूले यो सभामा एउटा पारित गरेको प्रस्ताव अनुसार चाहिँ अब भोलि पर्सिको दिनदेखि चाहिँ हामी प्रत्येक वार्डमा चाहिँ प्यारेन्ट्स, युथ अनि नारी मिलेर एउटा संयुक्त रूपमा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा साङ्गठनिक सभाहरू गर्नेछौँ र यो कुराहरू चाहिँ हामी सबैलाई नै यो च्यानल मार्फत अवगत गराइरहेको छौँ। धन्यवाद।
पोखरेबुङ ग्राम पञ्चायत 2 को एभन ग्रोभ मलट चियाबारी पुलबजार स्थित 1 नम्बर सेक्सनमा 13 फुट लामो एउटा अजिङ्गर देखिएपछि सनसनी फैलियो। गाउँलेहरूले उद्धार गरेर उक्त अजिङ्गर वन विभागलाई हस्तान्तरण गर्यो। यस क्षेत्रमा पहिला पनि एउटा अजिङ्गर देखिएको बताइएको छ। आज भेटिएको अजिङ्गर रुखको एउटा हाँगा अर्को हाँगा हुँदै उफ्रिरहेको थियो भने हाँगा भाँचिएर भुइँमा खसेपछि गाउँलेहरूको सक्रियतामा उद्धार गरियो। उद्धार गरिएको उक्त अजिङ्गर प्रशासनको उपस्थितिमा वन विभागलाई हस्तान्तरण गरिएको छ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।